होइन, अब मैले गरेको छु।
पालिकाका सदस्यज्यूहरू, सरोकार समितिका सम्पूर्ण महानुभावहरू, सुरक्षाकर्मीहरू, पत्रकारज्यूहरू र तपाईँ यो सडकसँग सम्बन्धित भएर आउनुभएका तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरू वा सिङ्गो नगरपालिकाबाट को आमन्त्रणमा जो जो आउनु भएको छ उहाँहरूलाई हामीले यता स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छौँ।
म आज के भन्दछु भन्नु होला भने सरकारका पदाधिकारी मान्यज्यूहरू प्रदेशका सबै यही हुनुहुन्छ। यदि सक्दिनँ भनेर चाहिँ नि तपाईँको उहाँहरूले भनेर मलाई लेखेर दिनुहोस्, म मेरो नगरपालिकाबाट तुरुन्तै तपाईँको बजेट हालेर चाहिँ नि तपाईँको यो बाटो बनाउन जति म तपाईँको सक्नेछु उति जनतालाई लिएर आएर चाहिँ नि म कार्य गर्नेछु। तर निर्णय म के छु भन्नु होला भने एक टिप ग्राभेल हाल्यो भने मैले अहिले पनि टी साहबलाई भने के गर्नु तपाईँको मेयर साहब, तपाईँ पनि अलिकति के अरे ग्राभेल हाल्न सक्नुहुन्न, म तपाईँलाई लेखेर दिन सक्दिनँ, म पनि हाल्न सक्दिनँ। ठेक्कामा चाहिँ नि तपाईँको मेन्टेनेन्स हुँदैन, हाम्रो बाटो चाहिँ नि तपाईँको यो ऊ सिद्धेपछि बनाउनुहुन्छ भन्नुहुन्छ, उहाँलाई पनि गाली गरेर के। अब ठेकदार कस्तो पर्यो भन्नु होला भने उहाँले नै अब धेरै सबै साथीहरूले चिन्नुभएको छ, ऊ सम्पर्क विहीन छ। अस्ति राज्यले अब यसको काम न के अरे जो बेमानीको लिस्ट निकाल्यो, लिस्ट निकालेपछि अब त थुन्ने होला भनेर हामी बाटो बन्ने होला भनेर सरकारलाई हामीले तीनचोटि नमस्कार गर्यौँ, तर सुन्नु न हात्ती आयो हात्ती आयो फुस्सा। अब त्यस कारणले मैले के भने भने अब यो नेगेटिभ कुरा मात्रै बोलेर पनि अर्थ छैन। अब हामी सामूहिक रूपमा यो बाटोलाई यदि सक्दिनँ भन्ने हो भने आजैको दिनबाट यही मञ्चबाट सक्दिनँ भनेर उहाँहरूले भन्नु पर्यो, भोलि मलाई लेटर आउनु पर्यो, अब यो बाटो तपाईँकै हो नगर, मलाई चाहिँ नि तपाईँको पैसा पठाउनु पर्यो। यो हामी सबै समुदाय मिलेर हिजो हामीले जसरी घर घरबाट चाहिँ नि तपाईँको पैसा निकालेर यो बाटो बनाएको त्यसरी बनाउनु पर्यो। होइन भने अब हामीले गाली खाँदा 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 अब तपाईँको मुख देखाउन लायक पनि छैन। र आज पनि आफ्नो लागेको कुरो एउटा अनुशासन शासित भएर सबैले मर्यादित भएर आफ्ना कुराहरू कसलाई सोध्ने हो त्यो सोध्न सक्नुहुन्छ। र यदि यसको आज चाहिँ नि स्पष्ट जवाब नलिकन उहाँहरू पनि यहाँबाट जान पाइँदैन।
सडकले अहिलेसम्म गरेको बनाइराख्नु हुनुको निम्ति सडकको
माननीय सभासदजीहरू, यस नगरपालिका निर्माण व्यवसायको प्रतिनिधि मेयर साहब,
अब यो अहिलेलाई यहाँहरूले यो बर्खालाई चाहिँ अलिकति दुःख सक्नुपर्ने भयो। अब यो हिउँदमा त यो कम्प्लिट हुनैपर्छ र कम्प्लिट पनि मैले देखेको चाहिँ यदि यो घरहरू भत्केन भने यत्तिकै पेन्डिङ भइरहन्छ। उसले यो घर भत्काउ भन्ने हुन्छ कन्ट्र्याक्टरले, हामी पख भन्छौँ, यत्तिकै भइरहन्छ। अब यसको लागि मेयर साहब हामी सबै बसेर कि यत्तिकै पिच गरिदिने हो कि घर भत्किने हो, हामी त्यो एउटा चाहिँ हलो अड्किरहेको छ कि। अब हामी तपाईँलाई कारवाही गर्छौँ भनेर चिन्लेछौँ, ल मलाई कसरी कारवाही गर्ने, तपाईँको यो घरहरू भत्किएको छैन, मेरो यति लेबर छ, मेरो यति मेसिन छ भनेर उल्टो हामीलाई चाहिँ ऊ आउँछ, प्रेसर आउँछ। त्यसले गर्दा नम्बर वान चाहिँ हामीले साइट क्लियर गर्न सक्छौँ कि सक्दैनौँ, हामी बसेर छलफल गर्छौँ। नसक्ने भए यतिकैमा अगाडि बढ्ने हो कि त्यसको लागि पनि हामीसँग अथोरिटी हुँदैन। मैले भन्न सक्दिनँ यतिकै घर नभत्काइकन यतिकै पिच गरेर जाने भन्न मिल्दैन, त्यस्तो निर्णय गर्न सक्दिनँ। त्यसको लागि यो सबै सम्बद्ध निकायहरू नै बसेर छलफल गर्नुपर्छ। र यो जति कम्प्लिट छ 1400 मिटर त्यतिमा मात्रै पिच गरे पनि हुन्थ्यो, तर निर्माण व्यवसायहरूको टेन्डेन्सी कस्तो हुँदो रहेछ भनेपछि हाम्रोमा जति कम्प्लिट गर्यो त्यति सडक विभागले जिम्मा लिने, अबदेखि तिमी यसबाट मुक्ति भयो भन्ने त्यस्तो सिस्टम छैन। यो मानव यति भाग पिच गर्यो अनि त्यो घर भत्काउन 1-2 वर्ष लाग्यो भने उसले त्यो घर भत्काइसकेपछि जुन दिन त्यो सबै कम्प्लिट पिच गर्छ, त्यो पिच गरेको 1 वर्षपछिसम्म पनि यो पहिला पिच गरेको चाहिँ मर्मत गरिरहनुपर्छ। अब निर्माण व्यवसायहरू चाहिँ कस्तो भने उनीहरू त नाफा कमाउन आएको मान्छे, यो पिच गर्यो एक दुई वर्ष उतातिर उसले लाइन पाएन भने यो पिचलाई चाहिँ उसले मर्मत गरेको गरे गरिराख्नु पर्छ, तर हामीले पैसा दिँदैनौँ त्यसको। अनि उनीहरू के चाहन्छन् भने मलाई सम्पूर्ण साइट एकैचोटि दिनु, म झ्याप्पै एकैचोटि काम कम्प्लिट गर्छु, अनि काम सकिएको दिनदेखि एक वर्षभित्र चाहिँ केही बिग्रियो भने म बनाउँछु भन्ने उहाँहरूको हुन्छ। तर कुनै पार्ट गर्यो 2-3 वर्षसम्म नै अर्को पार्ट सकिएको छैन भने यो पार्टको मर्मत गरेको गरी गरिराख्नुपर्छ। त्यसले गर्दा निर्माण व्यवसायहरूको टेन्डेन्सी चाहिँ उनीहरूको इच्छा चाहिँ के हुन्छ भने पुरै लाइन पाऊँ म पुरै गर्छु भन्ने हुन्छ। अब अहिले चाहिँ घर नभत्किएको हुनाले उहाँले बाहना पाइराख्नु भएको छ। अब काम त भत्किएकै भए पनि न स्लो हुन्थ्यो कि, त्यस्तो केसमा चाहिँ हामी उहाँहरूलाई कारवाही गर्न सक्छौँ। ठेक्काको विभिन्न प्रावधानहरू छ। र अहिले इमिडिएटली चाहिँ यहाँहरूले पनि के सोचिदिनु पऱ्यो भने अब अहिलेलाई चाहिँ यो जुन खाल्डाखुल्डी छ यो पूर्ण लगाउँछौँ। हिजो अस्ति पनि अहिले कहीँ पनि कुनै पनि कन्ट्र्याक्टरले ग्राभेल ल्याउन सकिरहेको छैन। उहाँले जे अहिले हिजो राति धादिङतिरबाट ग्राभेल ल्याउनु भएको छ। मैले अघि उहाँलाई सोधेको टिका भएर बन्दैछ, यहाँहरूले बुझ्नुभएको हुन्छ। अब कति दिनपछि खुल्छ। अहिले यो बर्खामा कम्प्लिट 1 घनमिटर पनि आएको छैन, त्यहाँ जाने बाटो छैन, यहाँ आउने साइड त्यहाँ हो। र यसको लागि म चिन्तित छु। अब अहिलेलाई दुःख भए पनि अब यो हिउँदमा चाहिँ यहाँहरूको बाटो कम्प्लिट हुन्छ भन्ने मैले आशा लिएको छु। अब हामी चाहिँ प्रयासरत छौँ। अब हामी एउटा निकाय मात्रै यस्तोमा चाहिँ यो सडक विस्तार भन्नेमा चाहिँ एउटा निकाय मात्रै तातेर नहुने रहेछ। अब विद्युतको लाइनहरू भयो, अब धेरै पोलहरू थिए, पोलहरू हट्दैछ। अब खानेपानीको लाइनहरू हुन्छ, यहाँ हामीले चाहिँ ढल हाल्दाखेरि खानेपानीको लाइन ढल अन्य लाइनहरू भेट्यो भने त्यसलाई सिफ्ट गर्नुपर्ने हुन्छ। यो जे जस्तो छ त्यसमा पिच गर्ने भन्नु र यो घरहरू हटाएर चौडा गर्ने भन्नुमा चाहिँ अलिक अप्ठ्यारो काम हुन्छ। र यो कमिङ उसमा चाहिँ यो सबै निकायहरू मिलेर यसलाई सम्पन्न गराउन।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एकछिन एकछिन, तपाईँहरू आफ्नो ठाउँ बस्दिनुहोस्। पालो पालो एक एकजनाको सबको आवाज आउनु भएन भने हामी त्यहाँसम्म सुन्न सक्दैनौँ। एकछिन ल बस्दिनुहोस् त।
हामी आज निष्कर्षमा पुग्नको लागि भेला बोलाएका छौँ। तपाईँहरू पहिला धैर्यतापूर्वक बस्दिनुहोस् प्लिज, प्लिज, तपाईँहरू बस्दिनुहोस् प्लिज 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 प्लिज।
एकछिन बस्नु, एकछिन बस्नु, एकछिन बस्नु। हामीले यो भेलालाई प्रोभोक गर्ने भन्दा पनि अब कसरी निचोडमा जाने भन्ने कुराहरू जिम्मेवारपूर्वक जानुपर्ने हुन्छ। यो बाटो हाम्रा लागि बनाउनु पर्ने भएको छ र यहाँको स्थानीय पीडित मान्छेहरूलाई पनि उचित खालको क्षतिपूर्ति व्यवस्थापन गर्दै बाटो बनाउनु पर्ने चुनौती हामीसँग छ। यो खालको कुरामा कहिले हामी अदालतको कुराहरूले पनि केही अवरोध भयो, केही स्थानीय दाजुभाइको कुराहरूले पनि उचित मुआब्जाका कुराहरूले पनि अवरोध भयो र अहिले त पछिल्लो चरणमा आएर ठेकदारको ढिलाइको कारणले यो ढिलाइ भइरहेको छ। हामीले यो भन्नै पर्छ यो बेलामा। त्यसैले यो अहिले हामीले चाहिँ दुई तिनवटा विकल्प खोज्न खोजेका छौँ। दुई तिनवटा विकल्प भनेको यो बाटो जसरी हामीलाई बनाउनु पर्नेछ, यो बिचमा हामीले सीतापाइलादेखि भीमढुङ्गासम्मको बाटोको लागि यो आर्थिक वर्षमा पनि बजेटको व्यवस्थापन गरिसकेका छौँ। बजेटको चिन्ता छैन। ठेकदारले बहुवर्षीय योजनाको जुन ठेक्का पाएको थियो त्यो चाहिँ ठेकदार तोडिएको पनि छैन। हामीले तोड्दाखेरिको अवस्था के हुन्छ अथवा चाहिँ पछि अझ ढिला हुन्छ, बर्खामा केही सुधार भइसकोस् भनेर पनि हामीले अघिल्लो भेलाबाट सरोकार समिति बनायौँ। तोडिहाल्ने तहमा पुग्दाखेरि फेरि अर्को 2-3 महिना हामी अल्झिन पर्ने। अब सरकारी नियम कानुनका यो झन्झट झमेलाका कुराहरू पनि छन्। त्यस हुनाले यसलाई अगाडि बढाउने कुरामा कन्टिन्युएसन गरौँ भनेर भन्यौँ। ठेकदारको तर्फबाट डी साहब मार्फतै के आयो भने भएका कामहरूको पनि रनिङ बिल आएको छैन, त्यस हुनाले चाहिँ समस्या पर्यो भन्ने कुरा आयो। भनेपछि हामीले भएको काम जेन्युनली काम भएको छ भने भएको कामको चाहिँ यसको पेमेन्ट पनि खुलाइदिनुपर्छ भनेर हामीले पनि पहल गऱ्यौँ। यो पेमेन्ट पनि खुलाइसकेको छ। सरकारको तर्फबाट कुनै पनि कमजोरी भएको छैन। ठेक्का दिएको छ, बजेट दिएको छ, टाइममा काम गर भनेको छ, डिभिजन सडक र जिल्ला यो पुनः यो प्राधिकरणलाई पनि जिम्मा दिएको छ, तर काम ढिलाइ भएको छ। अघि न डी साहबले भन्नुभएको छ एउटा ठेकदारको सामान्य एउटा उसको इन्ट्रेस्टले गर्दाखेरि पनि बाटो नबन्ने रहेछ। अहिले यो बिचमा लागिरहँदा मैले भोगेको कुरा के हो भने हामी जनप्रतिनिधिले पनि त्यो भोगिरहेछौँ। हामी मान्यज्यूहरू समेत पनि सडकमा पटक पटक सडक विभागमा पनि पटक पटक यो बिचमा हामी गएका छौँ। जाँदाखेरिको अवस्थामा ठेकदार तोडिहाल्दाखेरि त्यसको फेरि प्रोसेस पुर्याउनलाई 3-4 महिना लाग्ने, नतोड्दाखेरिको अवस्थामा पेमेन्ट दिनुपर्ने पेमेन्ट पनि खुलाइएको छ। र अहिले फेरि यो बाटो अब सडक विभागले नहेर्ने, अब प्रदेशले हेर्ने भनेर फेरि यो बाटोको क्याटेगोराइज भएको छ। त्यसैले मुख्य हाइवेहरू सडकले हेर्ने र अहिले डिभिजन सडक कार्यालय पनि डिफर्म हुने कि नहुने भन्ने विषयमा अगाडि बढिरहेछ। त्यस हुनाले कार्यालयहरूको सवालमा पनि केही सङ्क्रमणकालको बिचमा हामी छौँ। राजनैतिक स्थिरता केही दिन खोजेको अवस्था भए तापनि अहिले यो एउटा आर्थिक समृद्धि र विकास, तीव्र विकास निर्माणको सवालमा केही सङ्क्रमणकाल छ। सबै ठाउँमा कर्मचारी नपुगिसकेको र यो स्पिडमा काम गर्न नपाएको अवस्था चाहिँ हुँदै हो। बाटो भत्काइयो, विभिन्न ठाउँमा वालहरू लाउने काम भयो। सुरुदेखि नै यहाँ मेयर साहब हुनुहुन्छ, हामी नै लागेर सुरुमा आएको पैसा बजेट खेर नजाओस्, फ्रिज नजाओस् भनेर हामीले जहाँ जहाँ उपलब्ध हुन्छ त्यहाँ त्यहाँ वाल लाउने काम गऱ्यौँ। यो बजेटलाई रोक्ने काम गरिएको अवस्था हो। तर वालहरू धेरै ठाउँमा रामकोट भीमढुङ्गाको धेरै ठाउँमा लागिसक्यो। यो जग्गा विवादको खासै समस्याहरू छैन। समस्या कहाँनिर छ भने सीतापाइलाको मुखमै छ। हो, अब सडकले खोजिरहेको भनेको डी साहबले पनि त्यही कुरा भन्दै हुनुहुन्थ्यो। हामीले एउटा चिन्तन मनन के गर्नुपर्ने छ भने स्थानीय स्तरबाट सीतापाइलादेखि 11 मिटरको लागि ठाउँ सफा गर्ने कुरोमा हामीले पहल कसले गर्ने, हामीले गर्नु पर्यो। त्यसका लागि हामी मान्यहरू, मेयर उपमेयरहरू, यहाँका वडाध्यक्षहरू सबै एक ठाउँमा बसेर एउटा निर्णयमा हामी पुग्नुपर्छ। 11 मिटरका लागि जहाँसम्म 22 मिटरबाट 11 मिटरमा झार्नको लागि यहाँहरूको जुन माग छ अथवा चाहिँ उचित मुआब्जाको लागि कुराहरू छ, आज हामी सांसदहरू लगायत सम्पूर्ण जनप्रतिनिधिले एउटै थलोमा बसेर हामी एउटै प्रतिबद्धतासहित तपाईँहरू समक्ष प्रस्तुत हुन्छौँ भनेर आज भेला गर्न लागेको हो। त्यो हुनाले यो हामी एउटै प्रतिबद्धता हामी दिन चाहन्छौँ।
अब उपस्थित महानुभावहरू, यो चाहना हाम्रो बाटो बन्ने होस् वा जे निकायले जे जे भन्नुपर्ने भन्नु पर्यो र यो बाटो बन्नु पर्यो। अब सरकारको तर्फबाट उद्धवराजपुरीलाई आफ्नो बनाइराख्न र समानुपातिक रूपमा प्रतिनिधित्वमा नदोहोरिने गरी यो फ्लोर यहाँहरूलाई ओपन हुँदैछ। यो अघिको आक्रोश भनेको हाम्रो बाध्यता हो, चाहना होइन, सडक बनोस् भन्ने हो। यो आयोजकले यसलाई राम्रोसँग लिएको छ भन्ने कुरो म यहाँ गर्दै यो संयमका साथ बनाइराख्ने अनुरोध गर्छु।
गरिरहनुभएका सभाध्यक्ष मोहन बहादुर बस्नेतज्यू, पछि यहाँहरूले त पक्कै देख्नै भएको छैन होला।
त्यसले कुनै बाटोको चाहिँ सुधार गर्ने प्रयास गरेन। र कुरो के थियो भने सडक विभागमा चाहिँ हामी डेलिगेसन जाँदाखेरि त्यहाँको सिओ के सापकोटा हुनुहुन्थ्यो, त्यहाँको चाहिँ प्रमुख, उहाँले भन्नुभएको थियो त्यो डोयल हुन्छ भन्ने कुरा मलाई पहिलेदेखि पीडा भइरहेको छ क्या। सडक विभागले चाहिँ कारवाही गर्छ, अख्तियारमा जान्छ, यो हाल्नै हुँदैन भन्ने कुरो छ नि, यो एकदम मलाई चित्त नबुझिरहेको होला, कानुनी त्यहाँ कुरा होला, तर कमसेकम 2-4 लाख रुपियाँ खर्च गरेर नगरपालिकाले यो बाटोमा ग्राभल हाल्न सकिँदैन भने हिजो हाम्रो वडाको 6 नम्बर वडाको राजेन्द्र वडा अध्यक्षज्यूलाई हामीले धेरै प्रेस गऱ्यौँ, धेरै करायौँ र उहाँले चाहिँ एक हप्तादेखि हामीले त्यहाँ चाहिँ बाटो ढल खोलेर ग्राभल हाल्न थालेका छन्। अब के त्यहाँ डोयल भयो त? इच्छा शक्ति भयो भने कहीँ पनि डोयल हुँदैन, यो कुरा हो होइन। हामी हाल्छौँ पैसा, ल हालौँ भनौँ न, हामी उठाउँछौँ बरु 2-4 टिप ग्राभल हाल्न हामी तयार छौँ होइन। नगरपालिकामा डोजर छ, नगरपालिकामा कर्मचारी टन्न कर्मचारी छन्, 5 जना 2 जना कर्मचारी खटाइदिउँ, दिनभरि बिहानदेखि बेलुकासम्म ढल खोल ग्राभल हाल भनेर 2-4 लाख हाल्न सकिन्छ हो। हाम्रो वडाको बजेट कटाइदिउँ, 6 नम्बर वडाको बजेट कटाइदिउँ, 10% 20% कति कटाउनुपर्छ कटाइदिउँ, 10 लाख रुपियाँ त्यही ग्राभललाई छुट्याइदिउँ, गरौँ भने सकिन्छ जस्तो लाग्छ मलाई। त्यस कारण इच्छा शक्ति अलिकति हुनु पर्यो। सबभन्दा पहिला शिरमा चाहिँ यो बाटो बनाउँछु भन्ने मान्यता बोक्नु पर्यो। अब तपाईँसँग आशा हो, तपाईँले गर्नुहुन्छ भने जनताले भोट नै दिए हो। अब तपाईँ त्यसरी आँट गर्नुहुन्न, डोयल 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 के हो डोयल? यो देशमा कता कता खाएर गर्ने हो, यो डोयल हुँदैन भन्दै म अब धेरै बेर स्यासमा बस्ने सम्पूर्णलाई आफ्नो जिम्मेवारी बोध भएकै हुनुपर्छ आजबाट।
र म तपाईँहरूलाई के भन्न चाहन्छु भने जस्तो हाम्रो सडकको डिजी साहबले भने जस्तो र हाम्रो मान्य सांसद केशव सरले भने जस्तो हामी यो काम कहिले पनि गर्न सक्दैनौँ। किनभने उहाँहरूले के भन्नुभयो, अघि सडकको डिजी साहबले के भन्नुभयो, उदाहरणमा घर भत्काउने, उदाहरणमा घर भत्काउने शब्दले मात्रै यहाँ तपाईँहरूले कुट्न खोज्नु भएको थियो। अहिले म यहाँ तपाईँहरूको उदाहरणमा घर भत्काउन आयो भने मलाई के गर्नुहुन्छ तपाईँहरूले? उदाहरणमा घर भत्काउन सकिन्छ? तपाईँहरू चाहिँ प्राधिकरणमा पैसा लिन आउनुहोस्, हामी मुआब्जा दिन्छु भनेर भन्ने, प्राधिकरणले पैसा छैन भन्ने, पैसा नभइकन उदाहरण घर कसले भत्काउनु दिन्छ? तपाईँहरूको घरमा आएर भत्काउनु दिनुहुन्छ त्यहाँ? तपाईँहरूको घर भत्काउन आउनुहुन्छ? यो घर भत्काएर, यो उदाहरणमा घर भत्काएर बस्ने कहाँ? त्यति बेलासम्म तपाईँहरूले बस्ने व्यवस्था मिलाइदिने हो। र म अर्को कुरा के भन्न चाहन्छु भने मैले 3 दिनदेखि मेरो 6 नम्बर क्षेत्रमा पर्ने सबै ड्रेन खोल्ने र ग्राभल हाल्ने काम मैले गरिरहेको छु। हिजो मलाई एकजना मेरो आदरणीय वडावासीले झन्डै कुट्नु भएको थिएन। त्यसकारण म मान्य सांसदज्यूहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि मसँग सडकमा बस्नु पर्यो। अघि हाम्रो सांसदज्यूले केशव सरले भन्नुभएको थियो, म पनि बस्छु, बस्नुहोस्। तपाईँहरू 6 नम्बर वडाको वडावासीहरूलाई म एउटा कुरा के ढुक्क गराउन चाहन्छु भने अब एक हप्ताभित्र म कसैको भर पर्दिनँ, म सडकको त पटक्कै भर पर्दिनँ। आज नगरपालिकामा हाम्रो कार्यपालिकाको बैठक छ, त्यहाँ बैठकमा म पेस गर्छु। कमसेकम यहाँ ग्राभल हाल्नलाई नगरपालिकाले डोजर दिलाइदिइरहेको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यहाँ ग्राभल हाल्नलाई कसैको भर पर्नु पर्दैन। अब आज नगरपालिकामा म कुरा राख्छु, नगरपालिकाले गर्न सक्छ भने नगरपालिकाबाट गर्छु, नगरपालिकाले गर्न सक्दैन भने म आफ्नो वडाको बजेटबाट गर्छु। वडाको बजेटबाट पनि गर्न मिल्दैन भन्नुभयो उहाँहरूले भने म आफ्नो पैसाले भए पनि एक हप्ताभित्रमा यो 6 नम्बर वडामा पर्ने ड्रेन हाल्ने र ग्राभल गर्ने काम म गर्न सक्छु। राजेन्द्र बुढाथोकी तपाईँहरूको वडा अध्यक्षको त्यति क्षमता छ, तपाईँहरू ढुक्क हुनुहोस्। मलाई यहाँ विभिन्न चाहिँ चिजहरू देखाएर म रोकिया भएर मात्रै रोकिरहेको, अब म रोकिन्न, यो काम सुरु गर्छु। बाँकी वडा अध्यक्षज्यूहरूले पनि साथ दिनुभयो भने तपाईँहरूको वडामा आएर पनि म यो ग्राभल हाल्ने र ढल खन्ने काम गर्छु। अघि हाम्रो डी साहबले भन्नुभयो ग्राभेल छैन, ग्राभेल कति चाहियो, ग्राभेल ल्याउने जिम्मा म लिन्छु, तपाईँ आउनु, तपाईँ आफ्नो सामान लिएर आउनु। होइन भने यो त्यो बहाना बनाएर अब जनतालाई दुःख दिइरहनु पाइँदैन। म तपाईँहरूको साथमा छु। अब अख्तियार लाए पनि, जहाँ लाए पनि, जे लाए पनि तपाईँहरू मेरो पछाडि हुनुपर्छ। यो बाटोमा ढल खोल्ने र ग्राभेल गर्न सक्ने त्योभन्दा बढी मेरो क्षमता छैन, त्यति गर्ने काम म कुनै पनि हालतमा गर्छु भन्ने प्रतिबद्धता जनाउँदै तपाईँहरूलाई फेरि एकचोटि नमस्कार गर्छु र तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। किनभने तपाईँहरू अहिलेसम्म आक्रोशित मात्रै हुनुभएको छ, कुटिहाल्नु भएको छैन। स्थिति हेर्दा त कुट्नुपर्ने स्थिति थियो। धन्यवाद।
प्रत्यक्ष रूपले यो 6 नम्बर वडा अध्यक्षज्यूलाई पनि मैले बारम्बार भन्ने गरेको छ, राजनजी हाम्रो वडाको बजेट कटाएर ग्राभेल हाल्नुहोस्, त्यहाँ डुप्लिकेसन गरेर अख्तियार लाग्यो भने हामी जनताबाट अडिट गर्छौँ। त्यसकारण हामीले म दोहोऱ्याएर नभन्नु भनेको छ। अहिले जी हिसाबको कुरा सुन्यो भने यो हाम्रो बाटो बन्नेवाला छैन, बाटो बन्नेवाला छैन। किनभने उहाँले हामीलाई सीताराम स्कुलमा 15 दिनमा प्रतिबद्धता गर्छु भन्नुभयो। अनि मेयर साहबको नेतृत्वमा सरकार समिति बन्यो। सरकार समितिको सदस्य भर्खर दाइले के भन्नुभयो भने दुईवटा मिटिङ बस्यो, एउटा सडक विभागमा च्यापान भयो, एउटा चाहिँ अब नगरपालिकामा भयो, केही भएन। र बारम्बार भनेका छौँ हामीले, अहिले बाटो बनाउन नसके पनि ड्रेन र ग्राभेल हालौँ भन्दाखेरि पनि यो ठेकदारले हाल्न सक्दैन। ठेकदार ज्वरो आयो भन्छ, मिस्टिक बुद्धमा रक्सी खाएर बस्छ है। अनि मिस्टिक बुद्धमा रक्सी खाने तपाईँ हामी साथी छौँ है, व्यक्तिको नाम किन लिनु, चरित्र व्यक्ति हत्या गर्न म चाहन्न। त्यसकारण यहाँ 10 करोड पैसा आएको छ, 2-3 करोडको काम भएको छ, अरू कमिसन स्याङ्सन गयो होला, बिचरा ठेकदारले कसरी काम गर्ने। त्यसकारण यहाँ एउटा उहाँ यहाँ हुनुहुन्छ साइड इन्जिनियर, तपाईँ त्यहाँ फस्कु चोकमा हेर्नुहोस्, त्यहाँ एउटा मङ्गाल बनाइएको छ। मङ्गाल कस्तो छ, एउटा ढल 1 फिट माथि छ, एउटा 1 फिट तल छ। के जी साहब इन्जिनियर राख्नु भएको छैन यसमा? तपाईँको यो दायित्व होइन, हेर्नु भएको छ, अहिले गएर हेर्नुहोस् त। त्यसकारण यो सडक विभागले काम गर्नेवाला छैन। त्यसकारण म हाम्रा माननीय सांसदज्यूहरूलाई म एउटा आग्रह गर्छु र नगरपालिकालाई पनि म के भन्छु भने, नगरपालिकाले यो मेरो क्षेत्र होइन नभन्नुहोस्, यो क्षेत्र तपाईँकै हो मोहन दाई, यो तपाईँकै हो, तपाईँले नै नेतृत्वमा यो बाटो सुरु भएको हो र तपाईँले पहिला पनि थप्पड खानु भएको छ यो बाटो बनाउने बेलामा, त्यति दुःख पाउनु भएको छ, यो पीडा हामीलाई थाहा छ। चाहिँदैन नगरपालिकाले हामीलाई चाहिँ यसो ल हामी जिम्मा छौँ भन्नुहोस्, हामी एक हप्ताभित्रमा यो सीतापाइलासम्म ग्राभेल हालेर ड्रेन खोल्न सक्छौँ। हामी जनता सक्छौँ भने यत्रो पैसा लिएर आएर ठेकेदार 10 करोड लिएर गयो भन्छ, त्यहाँको पर्खाल भत्काउँछ, त्यही ढुङ्गा लगाउँछ, त्यही बिल देखाउँछ। हेर्नुहोस् है, यहाँ त्यो डुप्लिकेसन भयो कि भएन? त्यो हेर्ने कि नहेर्ने? हामीले बारम्बार भनेका छौँ यहाँको ढुङ्गा खोइ, त्यही ढुङ्गा लगाएको छ, त्यही बिल दिएको छ। त्यस कारण यहाँ छ, यस्तो नहोस् है। आफै कारवाहीलाई परिलाई हेर्नुहोस्, म त एउटा पार्टीको सदस्य पनि हो।
हामीले सडकको प्रतिनिधित्वको कुरो सुन्यौँ, प्रश्न हुनुहोस् कमरेडहरू, साथीहरू, यथास्थितिमा बाटो बन्दैन, बाटो बन्दैन, उहाँहरूको कुरोले बाटो बन्दैन, नबन्ने कुरो उहाँले भनि नै सक्नुभयो। अब उहाँहरूलाई हामी यहाँबाट अहिले जान दिने कि नदिने? यहाँ कोहीले सीतापाइलाको उदाहरण दिने, कोहीले रामकोटको उदाहरण दिने, बाटो नबनाउने, घर भत्काउन सीतापाइला पनि बाँकी छ, रामकोट डाँडा पौवा पनि बाँकी छ, भीमढुङ्गा पनि बाँकी छ। साथीहरू, यहाँ त कस्तो भयो भन्दाखेरि त आफूले आफूलाई पवित्र बनाउने कसरी हुन्छ यो भेलामा? आफूले आफूलाई चाहिँ पवित्र बनाउने काम मात्र भयो, कुरो मात्र भयो। हामी आज पनि चाहिँ ताली बजाएर फेरि जनताहरू यसरी लडिरहेका छन्, दिन प्रतिदिन घाइते भइरहेका छन्, फेरि अहिले ताली बजाउने निक्लिने यो कुनै पनि हालतमा हुन सक्दैन। यहाँ हामीलाई समस्या छ, यो समस्याको निक्योल कसरी गर्ने? हामीले यहाँ बाटो बनाउनुहोस् भनेर तपाईँहरूलाई हामीले भनेका थियौँ। हिजोको दिनमा 11 र 12 के अरे 22 को कुरो हामीले गरेका थियौँ, तपाईँहरूले ल्याउनु भएको। आज किन 11 र 22 को चाहिँ यो चाहिँ लफडामा चाहिँ यहाँ जनतालाई तपाईँहरू पारिरहनु भएको छ? के हो यो 11 भनेको, के हो यो 22 भनेको? यो घर कसरी भत्काउने अथवा चाहिँ मुआब्जा दिने, कति दिने, कसरी दिने, यो त तपाईँहरूको कुरो हो। किन चाहिँ बिगार्नुभयो त हाम्रो बाटो? किन चाहिँ यसरी चाहिँ अल्पत्र खत्तम बनाउनु हो? अब सुख पाउनुहुन्न, खबरदार। तपाईँहरूलाई जनताको अघि चाहिँ यहाँ मञ्चमा आइ नै सकेका थिए, तैपनि चाहिँ अब यो धैर्य धारण गरे, जनता महान छन्, वास्तवमा धैर्य धारण गरे। अब यो धैर्य धारण होइन, यहाँ तपाईँहरूको कुरो पनि होइन, यहाँ बस्नुहोस्, हामी यो गेट तालचा लाउँछौँ, गेटभन्दा बाहिर बस्छौँ हामी। तपाईँहरू यहाँबाट यही माइकबाट भन्नुहोस्, हामी सुन्छौँ, सुनिन्छ त्यहाँ। अब यो बाटो यो हिउँसम्म, यो दसैँ तिहारसम्ममा चाहिँ यो पिच गर्ने प्रतिबद्धता गर्नुहुन्छ गर्नुहुन्न? यथार्थ अवस्थामा, यथास्थितिमा, यथार्थ अवस्थामा तपाईँहरू यो बाटो 11 22 हामीलाई थाहा छैन। हिजो हाम्रो बाटो जस्तो थियो, हाम्रो पिच थियो, त्यो पिच तपाईँहरू गर्ने कि नगर्ने? यो गर्ने प्रतिबद्धता गर्नुहुन्छ, यो सुनाउनुहुन्छ भने यहाँबाट तपाईँहरू जानुहोस्, होइन भने म जेल जान तयार छु साथीहरू। तपाईँहरूको नेतृत्व गरेर यो माइकले, यो कुर्सीले पहिलो टाउका म हान्छु तपाईँहरूलाई, यसको नेतृत्व म गर्छु। यो खुलेआम तपाईँहरूलाई यहाँबाट चाहिँ यो च्यालेन्ज भन्नुहोस् या चेतावनी भन्नुहोस्, त्यसको नेतृत्व गर्छु। योभन्दा धेरै भन्नु छैन, तपाईँहरू छलफल गर्नुहोस् र यो दसैँ तिहारसम्ममा यो बाटो यथास्थानमा तपाईँहरूले चाहिँ पिच गर्ने कि नगर्ने, यो गर्ने प्रतिबद्धता गर्नुहुन्छ भने तपाईँहरू जानुहोस्, होइन भने ठेकदारलाई देखाएर, सडकलाई देखाएर अथवा चाहिँ प्रदेशलाई देखाएर अथवा नगरलाई देखाएर चाहिँ एकअर्कामा चाहिँ तपाईँहरू उम्किने खालको तपाईँहरूलाई चाहिँ त्यो छुट छैन। र अर्को कुरो, यहाँ चाहिँ मिडिया पनि हुनुहुन्छ, यहाँ 25 करोडको चाहिँ यहाँ चाहिँ यो बजेट निकास भएको थियो, टेन्डर चाहिँ यहाँको चाहिँ भएको थियो, अझ बढी होला मैले मोटामोटी हिसाब। यहाँ बाटो बनाउँदाखेरि अहिले नाप्नुहोस्, हिसाब गर्नुहोस्, यहाँ 4 किलो 4.5 किलोमिटर चाहिँ बाटोमा 1-1.5 किलोमिटर बाटो पनि बनेका छैन होला, त्यो पनि दुईतर्फी छैन।
यहाँ वाल लाएको पनि यहीँको ढुङ्गा, जुन यो बाटो पुरानो ढुङ्गा थियो, वाल थियो, त्यही वाल त्यही ढुङ्गा प्रयोग गरेर चाहिँ वाल लाउनु भएको छ। तर भन्छ ठेकदार बजेट सिद्धियो रे, कहाँबाट काम गर्ने? म मिडियालाई आह्वान गर्न चाहन्छु, यो अख्तियार मार्फत हुन्छ या मिडिया मार्फत हुन्छ, यसको छानबिन होस्। यसका मतियार नगरपालिका नै हुनसक्छ, प्रदेश जो कोही जनप्रतिनिधि स्थानीय जो कोही हुनसक्छ, कटघरामा ल्याइयोस्, छानबिन होस् र जनतालाई दुःख दिने काम बन्द होस्, छिटो बाटो निर्माण होस् भन्ने यति कुराकानी राख्दै म बिदा हुन्छु। हस्त नमस्ते।
मान्छे यहाँबाट हिँड्दै हिँड्दैन बाटो बनाउनु पाइँदैन भन्नुभयो। मैले तपाईँको बहुदलीय व्यवस्था आइसकेपछि यो डाँडामा म यो आफ्नो वडाबाट हिँड्न नपाउँदाखेरि मलाई पीडा छ नि, होइन? म सीतापायली एउटा चाहिँ नागरिकता लिन आउँदाखेरि चाहिँ हाम्रो यहाँ यही वडामा आउनुपर्छ, त्यो बाटो जोड्नको लागि यहाँ बाटो खनिया छ। अब मुद्दाको कुरा आयो नि, म त्यो बाटो खन्ने बेलामा मुद्दा बोक्ने एक व्यक्ति म पनि हो के। त्यस कारणले मैले बाटो बनाउनु हुन्न भने हो र बाटो बनाउनु पर्छ। अहिले यत्रो आक्रोश किन हो भनेदेखि उहाँहरूले सिकाउनु भएको हो नि त। उहाँ आसन हुँदाखेरि हामीले अर्काको तोडफोड ढुङ्गामा टाउको हान्यो भनेदेखि उहाँले सिकाउनु हामीले हानेको होइन र। त्यस कारणले उहाँहरूसँग त हाम्रो जन्म तपाईँ म छ नि त, तपाईँसँग मेरो सहमत छ कि मात्रै यसो भन्न खोजेको थिएँ, त्यो गलत अर्थ लागिहाल्यो के। कुनै पनि कुरामा खालि गलत मात्रै अर्थ लाग्नु हुँदैन।
हामीले भोट माग्दाखेरि जनतालाई के भनेको थियो, यो बाटो त 6 महिनाभित्र तपाईँको पिच भएर आउँछ भनेको थियो। यो प्रश्न मसँग सोध्छस् कि यस तैँले आगो अब अर्कोचोटि भोट माग्न कसलाई लिएर आउँछस् भन्छ। हामीले के जवाफ दिने जनतालाई? त नेताले के गर्न सक्छस् भनेर मलाई प्रत्येक मान्छेले त्यो प्रश्न खडा म माथि खडा गर्छ। आजसम्म मैले जिताएर पठाएको नेताहरूलाई मैले भेटेँ, आजसम्म मैले यो कार्यक्रमहरूमा भेट्छु, अरू दिन भेट्न पाएको छैन। तपाईँहरूलाई एउटा जिताएर त्यो एउटा तपाईँको पदमा उभाउनलाई एउटा कठपुतली चाहिँ सजाउन पठाएन, हामीले जनता सामु काम गर्नुहुन्छ कि भनेर जिताएर पठाएको। तपाईँहरू अहिले जुन कार्यक्रममा पनि तपाईँहरू आफूले भाषण गर्नुहुन्छ, आफू जोगिने मात्रै, आफू कहाँबाट जोगिन्छ, कुनले चाहिँ मेरो भोटिसमाथि मलाई हाहा भनेर ताली बजाउँछ भनेर मात्रै तपाईँले प्रश्नको उत्तरमा यसरी खडा गरेर जवाफ दिइराख्नु भएको छ।
आम जनसमुदाय जति मिटिङ र अन्तर्क्रिया हुँदै जान्छ त्यति पीडित हुँदै गइरहेको अवस्था हालसम्म रहिरह्यो। अब आजसम्म पनि सरोकार निकायका हाकिम साहबहरूको कुरा सुन्दा अब यो बाटो बन्नेवाला छैन। अब उहाँहरूले विभिन्न कानुनहरू देखाएर, विभिन्न डुप्लिकेसन हुने, अख्तियार आउने सारा चिज देखाएर अब यो बाटो सरोकारवाला निकायले बनाउँदैन। हामी आदरणीय दाजुभाइहरू ढुक्क भए हुन्छ यसमा। अब यो बाटोको नेतृत्व अघि हाम्रो राजेन्द्र भाइले भन्नुभयो जस्तै 6 नम्बर वडाको उहाँले जसरी हामी आफै बनाउँछौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभयो, त्यस्तै म पनि आम जनसमुदायमा एउटा प्रतिबद्धता जाहेर गर्दछु। आजै नगरपालिकाको बैठकमा पनि हामी यो कुराहरू राख्नेछौँ र त्यहाँबाट पनि सुनवाई भएन भने हामी आफ्नै वडाको बजेटबाट भए पनि यो ढल नाली सोर्ने र ग्राभेल हाल्ने काम हामी आजै दिउँसोबाट सुरु गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
आज 11 मिटर स्वतःस्फूर्त रूपमा सबैले दिएर हो 11 मिटर बनाउनलाई कसो कति पऱ्यो भने तपाईँसँग डाटा छ र घरहरू कतिवटा पर्छ तपाईँसँग अहिले डाटा लिनुभएको छ? अहिले जुन क्षतिपूर्ति आएन र माथिल्लो निकायले दिएन भन्ने तपाईँ अघि पनि भन्नुभयो। हालसम्म म अहिले हजुरसँग यही जवाफ माग्नलाई मात्रै बोले हो, म धेरै लामो बोल्दिनँ। कतिवटा घर भत्काउनु पर्ने हो, त्यसको टोटल क्षतिपूर्ति कति दिनुपर्ने हो कि तपाईँहरूले अध्ययनै गर्नुभएको छैन? हाइपोथेटिकल कुरा हो भने यो भन्नु परेन हजुरले, नत्र हजुरले एउटा अध्ययन गरेर यतिवटा घर परेछ, यतिवटा घरको यति करोड यति अर्ब कति हो, यति लाग्यो भनेर चाहिँ तपाईँले बताउनु पर्यो।
किन यहाँ भाषण गर्ने कुराहरू भन्दा पनि कामको कुरा चाहिँ नि बढी महत्त्वपूर्ण छ। यो तपाईहरू यहाँ चाहिँ नि दैनिक रूपमा पीडित भइराख्नु भएको छ। भोकाको मान्छे अहिले तुरुन्तै खाउँ, पेट भरेको मान्छे डाँडापारी खाउँ भने जस्तो तपाईहरू यहाँ चाहिँ नि जुन पीडामा हुनुहुन्छ, जसरी तपाईहरूले एउटा समस्या भोगिराख्नु भएको छ, एक दिन होइन, दुई दिन होइन, वर्षौँदेखि समस्या भोगिराख्नु भएको छ र तपाईहरूको जुन आक्रोश छ त्यो यदि तपाईहरूको ठाउँमा हामी पनि त्यहीँ भएको हो भने त्योभन्दा अझ बढी आक्रोश हुन्छ कि भन्ने मलाई चाहिँ महसुस भइरहेको छ।
यो बाटो नबनेस् भने मलाई मान्ने पनि नभन्नुहोस्। तपाईँहरूभन्दा धेरै आक्रोशित म छु, तपाईँहरूभन्दा धेरै आक्रोशित। त्यसैले गर्दाखेरि मैले यहाँ पनि हामी यहाँ माथि स्टेजमा छौँ, एकजना मेरो साथीले भन्नुभयो मैले स्टोकोट टी सर्ट र प्यान्ट लगाएको छु, नाङ्गै छ भन्यो। अब सुन्ने जिम्मा हाम्रो हो, भन्ने काम तपाईँहरूको। त्यसैले गर्दाखेरि अब लाजो मर्दो स्थिति भइसक्यो। तपाईँहरूभन्दा मेरो प्रस्ताव सुन्नुहोस्। तपाईँहरूले सोचेको छैन होला, तपाईँहरूको प्रतिनिधि त्यति कमजोर छ भनेर चाहिँ नठान्नुहोस्। मैले अहिले यहीँ आउँदाखेरि पनि म कस्तो ठाउँमा जाँदैछु भन्ने कुरा राम्रो हेक्का छ। मलाई सकेसम्म त्यो कार्यक्रममा नजाऊ पनि भन्दै थिएँ। किन नजाने, त्यहाँ मेरो जनता छ, जनताले मलाई कुटे कुट्छ, मोसो दले डल्छ, जुत्ता माला लगाएर लगाउँछ, त्यो पनि सम्मान गरेर आउँछु भनेर आएको। यो आक्रोश हो जनताको। तपाईँहरूको आक्रोश भन्दा मसँग कति आक्रोश छ। यहाँ आउनु अगाडि अरू मान्यजीले जस्तो मैले भाषण गर्दैन, तपाईँहरूले जस्तो पनि कुरा गर्दैन। आज मेरो कुराको स्टाइलै फरक छ, देखिरहनु भएको छ। तपाईँहरूका मैले पहिला कसरी भाषण गर्थेँ, आज के गर्दैछु, यो पनि गर्ने रूप गर्नेवाला थिएन। मेरो यो रूप तपाईँले देखाउनेवालै थिएन। परिस्थितिले मलाई जब 3 पटक बोलाएपछि मैले यो रूप देखाएको। यहाँ आउनु अगाडि मैले सम्बन्धित मन्त्रीसँग कुरा गरेँ, बिचरा कर्मचारीसँग कराएर के हुन्छ? एउटा कर्मचारी यहाँ आएको, उहाँ त जोगिएर बोलेर जानुहुन्छ, जागिर त जोगाउनै पर्यो नि। त्यसैले गर्दा उहाँलाई हटाएर के हुन्छ? सक्दा हामीभन्दा माथिलाई हटाउनु पर्छ। अब त तपाईँहरू एक्लो छ र तपाईँहरू सबैको मतको प्रतिनिधित्व गरेर मलाई उभ्याउनु भएको छ, म कमजोर छु? हो, त्यस्तो भन्नुहोस् न। मैले होस्ते भन्दा यहाँहरूलाई मैले सबै बेला भने होइन, हाँसे भन्नुहोस् भनेर। त्यसकारण म भाषण गर्ने पक्षमै छैन। अब खुरु खुरु काम गरेर काम देखाउन सक्यो भने ऊ काम भयो भनेर आउने हो। काम नभएसम्म यो ठुल्ठुला चर्का भाषणले अब जनतालाई भाषणले मतलब चाहिने काम चल्दैन। त्यसै म यहाँ आउनु अगाडि मन्त्रीलाई भने म आगोको भुङ्ग्रोमा जाँदैछु, मलाई तपाईँले खरानी बनाउनुहुन्छ कि तपाईँले राहत दिनुहुन्छ भनेर मैले त्यहाँ मन्त्रीलाई भने। अनि राहत दिन्छु भन्यो, कहिलेसम्म? भदौ कट्दैन भन्यो। अब यो भदौ कट्दैन कुरा पनि मतलब चाहिँ आफ्नो ठाउँमा मन्त्रीको पनि लिमिटेसन छ। मन्त्रीलाई यो बाटो एउटा मात्रै हेर्दै पुग्दैन नि त, नाक त्यो कलङ्कीदेखि नागढुङ्गा पनि त हेर्नै पर्यो नि। अनि बल्खुदेखि त्यो दक्षिणकाली छैमले सिस्नेरी पनि हेर्नै पर्यो नि, चाबेलदेखि जोरपाटी भएर साँखुसम्म पनि हेर्नै पर्यो नि। यो त काठमाडौँभित्रको सानो सानो कुरा, देशैभरि समस्या छ। त्यसैले मैले यहाँ आउनु अगाडि उहाँलाई चाहिँ राम्रै कुरा गरेर आएको छु। यो पनि मैले तपाईँलाई आश्वासन दिनलाई, मलाई आज ताली खानु छैन, मैले बोलिरहेको भने ताली नबजाउनुहोस्। बाटो बनेपछि मैले नदिनुहोस् भने तपाईँले दिएर के अर्थ भयो? नदिनुहोस्, त्यो बाटो बनेपछि ताली बजाउनुहोस्। यो हो, यही हो। अब के छ भने मैले मन्त्रीसँग जमेर कुरा गरेर आएको छु, यो यहाँ भन्दिनँ, किनभने मलाई पनि त विश्वास हुनु पर्यो नि। वैशाखको 15 गते काठमाडौँको कुनै पनि सडकमा खाल्डो हुन्न भनेर मन्त्रीले भाषण गरे होइन। तपाईँभन्दा म चर्को छु भन्नै छु नि, मैले भनिनँ। नहुने कुरा चर्को बोल्ने, टाली खाने, सस्तो लोकप्रियता लिने, अनि त्यसपछि काम चाहिँ केही नगर्ने। अनि हामी जस्ता मान्छेले तपाईँहरूको अगाडि अनुहार देखाउन हामी त्यस्तो डरपोक, कायर, त्यस्ता हुटिहारा चाहिँ होइन। यो 9 नम्बर क्षेत्रको जनताको प्रतिनिधि हो, त्यो प्रतिनिधि कायर, हुटिहारा र नामर्द चाहिँ छैन। यति कुरा चाहिँ तपाईँहरू त्यो उत्साहका साथ हिँड्नुहोस्, निराश हुनु पर्दैन। म पनि चुप लगाएर बसेको छैन।
गऱ्यौँ। तर एउटा कुरो के छ भन्नु होला पनि जानेको छ, तर म एउटा के भन्छु यहाँहरूलाई भन्नु होला भने यो बाटो बनाउने चिज चाहिँ नि हामीलाई चाहिएको छ, ठिकै छ। सबै म यो बाटो बनाएर तपाईँहरूलाई देखाएर चाहिँ नि प्रमाणित गर्दछु, किनकि तपाईँको चाहिँ नि यहाँ यो बाटोमा मैले हिजो कति कन्ट्रिब्युसन गरेको छ यो भुलेर चाहिँ नि तपाईँको चाहिँ नि आज एकछिन चाहिँ नि तपाईँको चाहिँ नि मैले चाहिँ नि कसैलाई आक्षेप पनि लगाएको छैन। यो मिटिङ मैले तपाईँको चाहिँ नि अहिले नबोलाउँ, मान्य केशवजीलाई भनेको थिएँ, मान्यज्यू अहिले वर्षा छ, हामी केही गर्न सक्दैनौँ, जनता असाध्यै आक्रोशमा हुनुहुन्छ, के गर्ने भन्दा हामीले जनतालाई चाहिँ नि तपाईँको यो गर्नुपर्छ, गरेन भने उहाँहरूले चाहिँ नि भन्नुहुन्छ। मैले कसैलाई यहाँ गाली गर्न र कसैलाई के अरे तपाईँको उहाँहरूको मानमा मर्यादन गर्नको लागि बोलाएन र विशेष गरेर अघि नै हाम्रो उद्धवजीले भन्नुभयो, उहाँको लागि पनि मैले भुवनजीलाई चाहिँ नि तपाईँको चाहिँ नि के अरे खबर गर्नु भनेको थिएँ, उहाँले गर्नुभयो कि भएन। र कार्यकारिणीज्यू यहीँ हुनुहुन्छ। म आज बोर्डमा बसेर तपाईँको चाहिँ नि यो बाटोलाई तुरुन्त 5 करोड रुपियाँ हाल्ने चाहिँ नि गर्छु, उहाँले सही गर्नुहुन्छ। ल भन्नुहोस् कार्यकारिणीज्यू, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, तपाईँ आज गर्नुहुन्छ? सुन्नु न, यहाँबाट मान्यज्यूहरूले एक सुरमा उहाँलाई के भनिदिनु पर्यो भने, सुन्नु न, यहीँ भन्नुहोस्, उहाँले मलाई जति सुन्नु न, मैले जति तपाईँको चाहिँ नि सुन्नुहोस्, सुन्नुहोस्, एक मिनट सुन्नुहोस्, सुन्नु न, 2 मिनट मेरो पीडा सुन्नुहोस्, मेरो पीडा सुनिदिनुहोस्। पटक्कै कर्मचारी साथीहरू तपाईँको चाहिँ नि गर्न तयार छैन। त्यहाँ के अरे तपाईँको घरहरू गइरहेछ, बाटो बिग्रिरहेछ, तपाईँको 5 लाख यहाँ तपाईँको जनताको कर तिरेको पैसा नगरपालिकामा टन्न छ, गरिदिनुहोस् न भन्दाखेरि म त गर्दिनँ। अनि के मैले गराउने होइन भने मान्यज्यूहरूले अहिले उहाँलाई त्यहाँ थामिदिनुहोस्, के अरे मन्त्री कहाँ गएर चाहिँ उहाँ सर हुनुभएको छ, अनि के अरे म उहाँलाई चाहिँ भोलि नै 5 लाख रुपियाँ 5 करोड रुपियाँ हालिदिन्छु, एउटा उपभोक्ता समिति बनाउनुहोस्, इन्जिनियर दिन्छु, सडक विभाग दिन्छु, गर्नुहुन्छ तपाईँ? यहाँ मेरो पीडा बोल्नुहुन्छ ल गर्नुहोस्। अनि मैले अहिले के अरे हाम्रो के अरे उसलाई दिशा के अरे सडक विभागलाई भन्छु, तपाईँ मलाई एउटा पत्र लेखिदिनुहुन्छ भनेर मैले यही सोधेँ, म त लेख्दिनँ, ठेकदारलाई चाहिने लेख्, तपाईँ नै सोध्नुहोस् गर्नुहुन्छ। अनि यो कुरा हामीले यहाँ भनिरहँदाखेरि मैले पनि यो किन भने यो सबै हाम्रो नियम कानुन र यो सबै चिजको कसैले कसैलाई दोष लाएर चाहिँ तपाईँको म चाहिँ लाउन। त्यस कारणले यो हाम्रो नीति यो सबै चाहिँ प्राविधिक यो सुन्नु न, यो कुराले यहाँ अहिले जति बोले सुन्नुहोस्, यहाँ अहिले तपाईँले जति सुन्नुहोस्, जति बोलेर गए पनि हाम्रो कार्यकारिणीज्यूले गर्नुहुन्न। त्यस कारणले मैले के गर्ने, मैले सिग्नेचर गरेँ, तपाईँहरू आउनुहोस्, अहिले तोक लाउँछु, मेरो बोर्ड पठाउँछु, बोर्डले दिनु भनेको कुरो पनि तपाईँको कर्मचारी साथीहरूले दिन्न। यो पीडा मैले कहाँ चाहिँ निरै भएर बताउने? यस्तै छ अहिलेको प्रधानमन्त्रीज्यूको पनि म उहाँलाई गाली गर्दिनँ। हेर्नुहोस् त, सबैतिर बाटो बनाइदिनुहोस् भनेर चाहिँ नि मिडियाहरूमा सक्नु भएको छ, फाइट गर्न सक्नु भएको छ, अदालतले उ गर्छ। त्यस कारणले यो कहाँनिर नमिल्या हो त हाम्रो कमजोर। यसलाई मिलाउन चाहिँ नि तपाईँको नियम कानुन र तपाईँको माथि जाने मान्यहरूले मिलाउनु पर्दैन। हामीलाई के भन्नुहुन्छ, मैले तपाईँको ल यहाँबाट चाहिँ नि तपाईँको कामु दिन्छु, अहिले मेरो मैले नबनाएको भन्ने हो भने मेरो उपमेयरज्यूलाई म चाहिँ नि कामु दिएर चाहिँ नि म एक महिना हुन्छ ल बनाउनुहुन्छ यो। त्यस कारणले यो कुरो केही पनि होइन। जनताले पनि तपाईँहरूले भन्नुभएको छ, उहाँहरूले पनि भन्नुभएको छ, दोष नदिउँ। मैले यो बाटोमा तपाईँहरूसँगै मिलेर हामीले सामूहिक रूपमा चाहिँ नि यति काम गरेका छ। यो चाहिँ नि तपाईँको त्यसलाई निरन्तरता चाहिँ नि हामी एक राजनीतिभन्दा माथि उठेर गरौँ, यो सरकारलाई सफल बनाऊ। यो सरकार फेल भयो भने सबभन्दा पहिला मोहन बस्नेत चाहिँ नि फेल भएको हुन्छ। त्यस कारणले यसरी गाली नगरौँ। अनि यहाँ कहीँ बजेट लिएर आएर हालेको छ भने हामी के भन्छ, यो चाहिँ नि मैले लिएर आएको हो, यो चाहिँ नि यस्तो गुडुलाई मलाई चाहिन्छ भने अनि कहाँनिर बिग्रियो भने हामी सबै यो यस्तो भावनाले हामी हिँड्ने हो भने हामीलाई केही पनि हुँदैन। त्यस कारणले मान्यज्यूहरूसँग चाहिँ मेरो विनम्र अनुरोध के छ भन्नाले उहाँहरूसँग चाहिँ अहिले 4-4 करोड चाहिँ तपाईँको खर्च गर्ने पैसा छ, 2 करोड दुईटा मान्यज्यूहरूले चाहिँ यो बाटोलाई हालिदिनुहोस्, त्यति नै पैसा हामी नगरपालिका हाल्छौँ, सबै मिलेर चाहिँ नि तपाईँको यो काम गरौँ र तपाईँको हामी भोलिदेखि यसमा चाहिँ हामी सबै बसेर तपाईँको चाहिँ यसलाई चाहिँ नि सबैलाई सहकार्य गरेर यो बाटो बनाउने प्रतिबद्धताका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यज्यूदेखि हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आभार र तपाईँहरूको कुरा सकारात्मक छ। यति भन्दै यो सभा यहीँ के अरे समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
सडक विभागबाट खुट्टाहरू चाहिँ गर्न नसक्ने चाहिँ भन्न चाहिँ मान्छेहरूले एउटा लेबरले चाहिँ भन्नु यहाँ मिलाएको हो, यो लेबरले।
लाचार हो यहाँ।
हामी बेलैमा भनेको थियौँ यो माटो
होइन, उहाँ त आउने हटाउने जाने हो क्या, कामै थाहा छैन भने किन
गरेको तपाईँहरू लाचारी हो, तपाईँले यहाँ हेर्नु भनेको
कसैलाई पनि पानी जाँदैन उहाँहरूको यहाँ खन्न पनि नमिल्ने, उहाँले माथिबाट राखिदिने, माथि
जिउँदा शहीदहरू हो।
धुलो झ्याप्प छ।
तर यो अहिले भने अनुसारले त पहिला भने अनुसारले चाहिँ।